गए गँजडी फेरि लाहुर। पहिले चेत बाबा काशी भएको थिए, त्यसैले म यसपाला लाहुर गइनँ। हातमा खुर्पा बोकेर ठुलाहरूका पछि पछि कुद्नु, तमोर नदीको गडतिरमा तातो बालुवाले पैताला दाम्नु, पारी गएर बासी भातमा दल्लिनु, पाजी ठुलाहरूले बिरालाले मुसालाई झैँ खेलाउनु अनि एक्लै रुँदै घर आउनु। लाहुर जाँदा हैरान भएको थिएँ म, त्यस्तो पाजी लाहुर पनि जानु। तर अरू तीनजना लाहुर गए, हाम्रा सालदाई कृष्ण, कौशी गरे कानदाई र नन्दकुमार दाई। लाहुर गए पनि के भन्नु, पाजीहरू बाका हातको कुटाइ खाने डरले भागे। मङ्सिर महिना अघिल्लो दिन हाम्रो रिठा बोटे खेतको दाइँ थियो। दाइँमा हामी चारैजना थियौँ। दाइँमा मेरो काम थियो मियो वरिपरि गोरु धपाउनु। दाइँमा जान भनेपछि म हुरुक्क हुन्थेँ। दसैँ जस्तै रमाइलो दाइँ। हातमा सिर्कनो बोक, पुच्छर निमोट्दै गोरुलाई स्याट्ट कुट अनि गोरु अलि पर पुगेपछि परालमा मुन्टो टेकेर बत्तिँदै घुघुती खेल। एकछिन गोरु धपाएपछि मेरो त संसारै फनफनी घुम्न थाल्थ्यो। अनि म परालको चाङमुनि दुलो बनाएर अलिबेर लुक्थेँ र गोरुहरू थकाइ मार्दै आनन्दसँग पराल चुरुम चुरुम चपाइरहन्थे अथवा र्याल काट्दै उग्राइरहन्थे। खै हाँग्लो के कहाँ गयो? बा मलाई खोज्न थाल्थे। म सुन्थेँ तर सुनेको नसुनै सास दबाएर परालभित्र दल्लो परिरहन्थेँ। अनि सिकारी कुकुरले सिकार खोजे गरी दाईहरू मलाई खोज्न थाल्थे। बजियाहरूले कुल्चेर मार्ने पो हुन् कि, म चङ्ख हुन्थेँ। मलाई फेला पारेपछि मेरो जुल्फी अठ्याएर जुरुक्क उचाल्दै बाहिर निकाल्थे। हरामी अल्छी, बा मलाई थर्काउँथे। दिन ढल्किसक्यो, दाइँ आधा पनि भएको छैन, गोरु धपा चाँडो। बाको खटनको कुनै जवाब छैन। जवाब दिन खोजे खाइन्छ लबता। त्यसैले म लुरुक्क परेर पुच्छर निमोट्दै गोरु धपाउन थाल्छु। सिर्कनाले सुम्ठ्याउँदै म गोरु धपाउँदै के थिएँ, लाले गोरुले लात्ती चलायो। लात्ती मेरो घुँडामा बस्यो। पाउन्न हुँदै म उत्तानो परेँ र रुन थालेँ। म कोकोलो मचाउँदै अलिबेर त घुँडो मरे जस्तो भयो, चलेन। अनि बिस्तारै घुँडोको चेत फर्क्यो। बाले हात समातेर उठाए अनि मलाई खुट्टो चलाउन, तन्काउन, हल्लाउन लगाए। दाईको झमेलो छ, नाइ भन्न पाउनु छैन। म फेरि खुट्टो खोन्च्याङ खोच्याङ गर्दै थालेँ गोरु धपाउन। दाईको झमेलो। बेलुका बाटो लाग्ने बेला भयो। सबैका परालका भारी छन्, मेरो छैन। उनीहरू भारी बोक्छन्, आफू ठुला भएको फुर्ती देखाउँछन् र मलाई हेप्छन् जम्मैले। मेरो मनमा तर्कनाको तरङ्ग उठ्यो, अब म पनि परालको भारी बोक्छु र ठुलो हुन्छ। अनि हेरौँ न कसरी हेप्दा रहेछन् यिनले मलाई। खलाका भित्तामा आलीमुनि लहरे परालका भारी थिए। त्यतै कोसिस गरी हेर्छु मैले विचार गरेँ। सबै आफ्नो कामको धुनमा मग्न थिए। मेरो पालो एउटा भारी बोक्न खोजिहालेँ। भारी छ हिमाल चुली जत्रो, आफू छु नाथे फिस्त्यो जत्रो। लौ बर्बाद भयो, भारीले मलाई किच्यो। अतालिँदै म चिच्याएँ। बा र दाजुहरूले हत्तपत्त भारी उठाएर मलाई बचाए। तेरा बाँदर काल खोज्या होस्। र्याल सिँगानमा डुबेर आफू स्याहाँ स्याहाँ र फ्याँ फ्याँ गरिरहेको छु। बा बुढा उल्टै मेरो सातो लिन थाले। म पनि भारी बोक्छु, मैले पनि। त सक्दैनस्। म सक्छु। मैले हत्या हालेपछि मेरो भारी तयार भयो। पुन्टे मान्छेको पुन्टे भारी। सानै भए पनि परालको भारी मभन्दा 10 दोबर ठुलो थियो। घुँडा टेकेर भारीको कुँडुलो टाउकामा भिरेँ। बाले भारी उचाल्न सघाए। म हनुमान झैँ त्यो पहाड बोकेर उठेँ। सक्छस् के? बाले सोधे। सक्छु, गर्वसाथ मैले भने। भारी बोकेर म लागेँ उकालो। खेतदेखि हाम्रो घर पुग्न 1 घन्टा जति लाग्थ्यो। म 5 मिनटमा भारी बिसाउँदै र पसिना पुछ्दै उकालो हिँडेँ, हिँडिरहेँ। बा भरभरमा सहारा दिन भनेर मेरो पछि पछि आए परालको अजङ्गको भारी बोकेर। भरभरमा सहारा दिन बा पछि पछि। मेरो मन फुरुङ्ग परेको थियो। म पनि ठुलो भएँ, अब म लाठे भएँ। आइन्दा लाठेहरूले हेप्यो भने म भनिदिन्छु, सानो भनेर के हेप्छौ? मैले त्यत्रो भारी बोकेको बिर्स्यौ? जति माथि गयो मेरो भारी उति गह्रुङ्गो हुँदै गयो, पहरै बोके जस्तो। घाँटी कक्रक्क भयो, पिँडुला बटारिन थाले, आन्द्रा तन्किएर भुँडी बाउडिन थाल्यो। तर मैले ठुलो हुनु छ। ठुलाहरूको हेपाइबाट मैले छुटकारा नपाई भएको छैन। मरी मरी घिसारिँदै घरिघरि खुइयो गर्दै भारी बोकेर म कछुवाको चालमा हिँडिरहेँ। उकालो माथि, झन्झन माथि माथि। गाह्रो भयो। घर पुग्न 10 मिनट जति बाँकी हुँदा बाले सोधे। भएको छैन, सासले बोल्दै मैले भने। तर मलाई मर्नु भइसकेको थियो। गाह्रो हो भने यहीँ छोडिदिए, पछि दाजुहरूले आएर लान्छन्। मेरो मन हारेको थिएन। भारी छोडेर गए के हुन्छ, यिनले मलाई झन् हेप्छन्। त्यसैले बरु मर्छु, भारी छाड्दिनँ। मैले भारी घर पुर्याएरै छाडेँ। आज म लाठे भएँ। मेरो छाती धक्क फुलेर गर्वले मेरो शिर ठाडो भयो। लौ त अब हेपुन् ती पाजीहरूले मलाई। हामी घर अगाडिको गोदाममाथि सुत्यौँ। तल गाईबस्तु, माथि हामी। वार्षिक जाँच आउन 1 हप्ता बाँकी थियो। कौशी घरे कान दाई र नन्दकुमार दाई पनि राति पढ्न आउँथे र त्यही सुत्थे। पढाइमा यी तिनैजनालाई उत्रो चाख थिएन। म भने किताबको किरो थिएँ। उनीहरू गफ गर्थे, थत्ता गर्थे, इत्रिन्थे र डोका जत्रा मुख बाएर हाँस्थे। मेरो पढाइ बिथोलिन्थ्यो र मलाई साफ झोक चलेर आउँथ्यो। तर उनीहरू परे ठुला, म सानो। उनीहरूले मेरो मर्का के बुझ्थे? अघिल्लो रातको कुरा हो। तिनले मेरो पढाइ बिथोलेका थिए। चिलिममा गाँजा भरेर तिनै भाइले लट्टे जोगीले झैँ गाँजा सुइक्याए। थाहा छैन गाँजा लागेर हो कि गाँजा लागेको स्वाङ पारेर हो, तिनीहरू उल्का कुरा गर्न थाले। एउटा म उडे भन्छ, अर्को म लडे भन्छ। घरि गोदाम थर्किने गरी हाँस्छन्, घरि अत्तालिएको नाटक गर्छन्। तैपनि गाँजा तान्न छाडेका छैनन्। एक सरको उसले तान्छ, अनि एक सरको उसले तान्छ, अनि एक सरको अर्काले तान्छ। ए पण्डित, यता हेर, सालदाईले गजडी पाराले भने। एक सरको तानी हेर त, त सोझै स्वर्ग पुग्छस्। नाइ, म खान्न। कौशीहरूले कान्दाई मलाई फकाउन र लोभ्याउन थाले। हेर कान्छा, गजब मजा हुन्छ। उड्न मन लागे उडिन्छ, गुड्न मन लागे गुडिन्छ। हाँस्न थाले हाँसेको हाँसे, रुन लागे रोएको रोए, पढ्न थाले पढ्या पढे। भो, म खान्न। एकै सरको तान त, त रातभरि पढ्या पढै हुन्छस्। मैले बालाई पोल लगाइदिउँला कि भन्ने तिनलाई डर थियो क्यार। त्यसैले तिनले मलाई आफ्नो गजडी चेलो बनाउन गर्नु विधि कर गरे। तिनका चिप्ला कुरा सुन्दै जाँदा मलाई लोभ लाग्न थाल्यो। होइन, गाँजा खाँदा तमासको आनन्द पो हुन्छ कि? मैले किसिम किसिमका गजडीहरूका नानाहुली कथा सुनेको थिएँ। हाँस्न थाल्यो हाँसेको हाँसै, रुन थाल्यो रोएको रोए, अनि खान थाल्यो खाएको खाए। गाँजा खाएर पढेको पढे हुनु त राम्रै कुरा हो। जे त पर्ला, उडाइदिन्छु एक सरको। बस, उडाइदिएँ। मेरो टुप्पीबाट धुवाँ छुट्यो। घाँटी क्याक्कै भयो। निस्सासिएर झन्नै मेरो सास नगएको। खोक्दा खोक्दै नाकबाट सिँगानका लत्का बग्न थाले र आँखाबाट आँसुका बलिन्द धारा ओह्रालो लागे। मेरो दिमाग रन्थनियो। टाउको चाकाचुलीमै फनफनी घुम्न लाग्यो। अलिबेर सिरकले मुख छोपेर सुते। ल भित्यास पऱ्यो। म त सिरकभित्रै उड्न पो थालेँ। आफूलाई जति तल थाम्न खोज्छु जिउ उत्ति नै बत्तिएर माथि उड्दो छ। हुरीमा सिमलको भुवा उडे जस्तो। आज म आकाशको यो अनन्त उचाइबाट तल पृथ्वीमा खसेर धुलो पिठो हुने भएँ। आज म बितेँ, म सकिएँ। कालिएर कराउन खोज्छु, मुखबाट स्वर निस्कँदैन। अब खस्न थालेँ म तल तल, झन् झन् तल तल। लौ, कुन ढुङ्गामा बजारिएर मेरा हड्डी चुर चुर हुने हुन्। झसङ्ग भएर आफूलाई छाम्दा त बाबै म ओछ्यानको ओछ्यानमै पो छु। धन्य भगवान्, म बाँचेँ। त्यसपछि के के भयो बयान गरी साध्य छैन। मन छाडा भएको छ, भनेको केही मान्दैन। संसार बिर्सेर झपक्क निदाउँ भने मन पाजीले अर्कै खेल सुरु गरिहाल्छ। कुन कुबुद्धिले हो कुनी, म त बाघलाई सम्झिन पुगेछु। लौ आयो बाघ, उदाङ्ग मुख बाएको छ, एक बित्ताको जिब्रो निकालिएको छ, आँखामा धपधपी आगो बलिरहेको छ। म बसेर पछि सर्न थालेँ। त्यो पन्जाले झम्टा हान्न खोज्दै आइरहेछ। म डरले काम्दै झन्झन कुनातिर सरिरहेको छु। लौ आज बाघले मलाई बितायो, मैले बाँच्नु यति नै रहेछ। सहारा माग्न कराउन खोज्छु। कहिले हो कुन्नी मेरो गलो अठ्याएको छ, केले हो कुन्नी मेरो गलो अठ्याएको छ। म अत्तालिएँ, कहालिएँ, डरले चिसो भएँ, मुर्दा जस्तो। झसङ्ग भएर यसो हेर्छु त बाघ साग केही छैन। म सिरकभित्र गुडुल्किएर सुतेको सुतै छु। गजडीहरूले मेरो एक रातको पढाइ सुहा पारिदिए। भोलिपल्ट तिनले चोर्न जाने कुरा झिके, सुन्तला चोर्न। हाम्रो घर र तल स्कुलको बिचमा झाँक्रीको घर थियो, लिम्बू जातको झाँक्री। उसलाई फेदाङ्वा भनिन्थ्यो। फेदाङ्वा छाँटको थियो। हाम्रा बाका नाडी र पिडुला घरिघरि सुन्निन्थे, त्यसलाई देवा लागेको भनिन्थ्यो। फेदाङ्वा आउँथ्यो र अगेनाका दिलमा बसेर थालमा चामल गन्थ्यो। ऊ चामल जोर जोर पार्दै जान्थ्यो, फेरि एकै ठाउँमा गालेमाले पार्थ्यो, अनि फेरि जोर जोर पार्दै जान्थ्यो। अनि हातमा बाबियाको कुचो लिएर भाका हाले जस्तो खिरिलो स्वरमा के के नबुझिने कुरा गुनगुनाउँथ्यो। त्यसो गर्दा उसको हात काम्न थाल्थ्यो, पहिले नजानिदो गरी, अनि बिस्तारै बिस्तारै तड्कारै देखिने गरी। त्यो अचम्मको फेदाङ्वा थियो। अरू फेदाङ्वाहरू पुरै जिउ थरथरी कमाउँथे, उनको भने त्यो कुची हात मात्रै काम्थ्यो। हो, आज राति त्यही फेदाङ्वाका सुन्तला चोर्न जाने कुरा भयो। जाँच मुखैमा आइसकेको छ। गजडीहरूलाई पढाइको मतलब छैन। उत्ताउलिँदै, जोसिँदै, कुर्लिँदै ती त सुन्तला चोर्न जान साँच्ची नै तयार भए। आइज कान्छा, सालदाईले मलाई चोर्न जान बोलाए। नाइ, म जान्न, मलाई कति पढ्नु छ। रसिला सुन्तला खाएपछि हेर केटा, कौशीधरे कान्दाई मलाई उकास्न थाले। पढाइको मेलो पानी बगे झैँ बग्छ, उठ, उठिहाल। म जान्न भने, झर्केर मैले भने। दुईजनाले मलाई दुई हात समातेर उठाए। म गइनँ भने मैले पोल लगाइदिन्छु भन्ने तिनलाई डर थियो क्यार। बाहिर हेरे, टह टह जुन लागेको छ, वातावरण चकमन्न छ। घरका सबैजना सुतिसके, जाउँ कि नजाउँ दोमन हुँदाहुँदै म गजडीहरूका पछि लागेँ। जुनको टहटहमा सुन्तलाका चुप्पा तड्कारे देखेँ। पहेँलपुर। मेरो मुखमा पानी रसाए। सुन्तलाको बोट त्यस्तै 25-30 मिटर जति पर छ, अनि फेदाङ्वा लिम्बूको घर बोटदेखि त्यति नै पर छ। मलाई थाहा छ फेदाङ्वाका घरमा पाङ्ग्रे कुकुर छ, त्यसकारण सुन्तला चोर्न भयङ्कर खतरा छ। सुन्तला टिप्न रुखमा को चढ्ने भन्ने कुरा उठ्यो। ठुला बनाउँदा तिनैजना तिग्रे तराए। मलाई भने तिनलाई देखाइदिन मन लाग्यो। रुखमा चढ्छु र सुन्तला भक्काभक टिप्छु, अनि हेरौँला नि मलाई सानो भनेर कसरी हेप्ता रहेछन्। म टिप्छु, जोसिँदै र फुर्किँदै म अघि सरेँ। सक्लास् कि हाव केटा? कौशीहरे कान्छा दाइले शङ्का गरे। म सक्छु, फुर्ती साथ मैले भने। म सुन्तलाको बोटमा चढ्न थालेँ। आउन जान त जुनको टहक जाति नै थियो, तर सुन्तला चोर्न भने त्यस पाजीले अप्ठ्यारो पार्ने भयो। फेदाङ्वाका घरबाट कोही बाहिर निस्क्यो कि त्यसले सजिलै देखिहाल्छ।
अनि देख्यो कि त्यसले चिनिहाल्छ अनि कुकुर लगाएर खेद्ला, ढुङ्गामुढा गर्ला। त्यसो भयो भने ज्यान त जाने भयो। फेदाङ्माको घरतिर आँखा लगाउँदै डराउँदै काँडा छल्दै म माथि चढेँ र सुन्तला टिप्दै खसाउन थालेँ। तलका तीन भाइ लाठे सुन्तला टिपेर खान थाले। तिनलाई न डर छ न हतार छ, ती तल छन्, कोही आइहाल्यो भने तिनलाई भाग्न सजिलो छ। तर म, मेरो हाल बेहाल छ। फेदाङ्माका घरकाहरूले चाल पाए भने ती तलका भाग्छन्, म फेला पर्छु। पाजीहरू तल बसेर मैले खसालेका सुन्तला स्वाद लिइलिकन खाइरहेका छन्। उता फेदाङ्माको कुकुर भुक्न थाल्यो, यता मेरो मुटुको चाल बढ्न थाल्यो। मेरा पिँडुला लगभग काम्न थाले, सुन्तलाको हाँगो हल्लिन थाल्यो। नभन्दै घरकाले चाल पाइहाले। चोर चोर! तलका लाठीहरू सुइत्त भागे। माथिको म फुच्ची आपतमा परेँ। कुकुर मलाई ताकेर जोड जोडले भुक्न थाल्यो, चोर चोर! बत्तिँदै आएको धुङ्गोले झन्नै मेरो तालु नकुच्याएको। हाँगाबाट झ्वाम्मै हाम फालेँ। त्यति माथिबाट हाम फाल्दा एकछिन त म मरेँ भन्ने लाग्यो, तर ज्ञानको कुरा थियो। उठेर मैले कानला नाग्दै ताप ठोकेँ। फर्केर गोदाममा आउँदा त्यहाँ त मेरी आमा प्रलय पो भइसक्यो रहेछ। धुवाँको मुस्लो उठेको छ, उनको कडा गन्ध आइरहेको छ। मलाई थाहा पनि थिएन। लाठीहरूले बलिरहेको लालटिन राडीले छोपेका रहेछन्। राडीमा भस्सकै आगो सल्केछ। तीनजनाले पानी छ्याप्दै र झत्ताले गोद्दै आगो निभाए। राडी आधा जसो डढिसकेछ। ओहो, हामी आउन बेर भएको भए आगोले गोदामलाई खरानी पार्थ्यो र आगो उडेर सके घरको छानोमा पुगिसक्थ्यो। तीनजना दरछेरुवा चोर बसेर झोक्र्याउन थाले। भोलि बिहान बाले चाल पाएपछि के हुन्छ? तिनका करङ दामिन्छन्। लाहुर जाउँ, सालदाईले भने। जाउँ भने जाउँ, कान्दाई तम्सी। जाउँ जाउँ भन्दै नन्दे दाईले सही थापे। म त नजाने, मैले पनि। पहिलो पाला नै मेरो लाहुर जाने रहर पुगिसकेको थियो। फेरि मलाई त पढ्नु थियो, जाँचमा पहिला भएर इनाम पाउनु थियो, सबैको स्याबासी पाएर दङ्ग पर्नु थियो। उनीहरू लाहुर हिँडे। मलाई हाइसन्चो भयो। अब गजडीहरूले मेरो पढाइ बिथोल्न नपाउने भए। ठिक छ, जाउन्। तिमीहरू छत्रे टोपी, जर्सी र पत्लुन लगाएर आएपछि फेरि भेटौँला। बाई बाई गजडी लाहुरे।